नमस्ते, म भीम। आज म तपाईहरुलाई 21 best way to stop procrastination। यो भने चाहिँ के हो नेपालीमा? अविलम्ब र विलम्ब भन्ने हुन्छ क्या नेपालीमा, होइन? अविलम्ब भनेको जतिसक्दो छिटो, विलम्ब भने बिस्तारै ढिलो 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 ढिलो। त्यसैले चाहिँ हामी कुनै काम यदि आज गर्न सकिन्थ्यो भने त्यो काम हामीले भोलि गर्छौँ भनेर राखिदिया हुन्छौँ क्या। त्यो भने चाहिँ यो हो क्या। अब बुझ केटा हो, ओ केटाकेटी हो, बुझ, जिन्दगी कहाँ नाश हुँदैछ ध्यान दियो। आज गर्न सकिने काम पनि जब हामी भोलि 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 भनी टार्छौँ नि, यो भने यही हो। अब रोक्ने कसरी? ढिलो भएको छैन। कुनै राम्रो कुरा यदि सुरुवात गर्ने इच्छा छ भने ढिलो पटक्कै भएको छैन। Let's start now. If you want to change your life, let's start with Bhim. Okay, सबभन्दा पहिला सेट the table. तपाईँ आज जहाँ हुनुहुँदैछ अहिले तपाईँको दिमागमा एउटा यस्तो टेबल डेभलप गर्नुहोस् त। टेबल भनेको त्यो टेबलमा लेख्न सकियो सहजै रूपमा। तपाईँ के चाहनुहुन्छ? What you want to become within 5 year? 5 वर्षपछि तपाईँ कस्तो खालको बन्न चाहनुहुन्छ, होइन? 5 वर्षपछि पानी खाइनु? 5 वर्षपछि तपाईँ कस्तो बन्न चाहनुहुन्छ? टेबलमा बस्नुहोस् ट्याक्कै। अहिले जहाँ हिँड्दै हुनुहुन्छ भनेपछि, अहिले सुन्दै हुनुहुन्छ नि भिडियो भने, होइन, हिँड्दै हुनुहुन्छ भने पनि टक्क दिमागमा बस्ने क्या, होइन? दिमाग, इमेजिनेसन is everything. Albert आइन्स्टाइनले भनेको कुरा हो नि त यो, इमेजिनेसन is everything. तर इमेजिनेसन यस्तो हुनु भएन क्या, पोजिटिभ प्रोकास्टिनेसन पनि हुन्छ नि त, होइन? त्यसैले तपाईँको उद्देश्य चाहिँ के हो? तपाईँ अहिले जहाँ हुनुहुन्छ तपाईँको उद्देश्य चाहिँ के हो? तपाईँ कति वर्षपछि के बन्ने इच्छा राखेको छ, होइन? म यो बन्छु, अरे यार अलिकति डिफ्रेन्ट टाइपको बन्छु भन्ने हुन्छ नि त, अलिकति यो बन्न पाए हुन्थ्यो टाइपको। तपाईँ के बन्नुहुन्छ? पहिला चाहिँ आफ्नो सेट the table, तपाईँको टेबल सेट गर्नुहोस्। टेबल सेट गर्ने आइडिया यो हो, होइन? Year 1, year 2, year 3। Okay, म चाहिँ के बन्छु? अब टिचर बन्छु होला 1 इयरमा, त्यसमा कार किन्छु होला, त्यसमा घर लाउँछु होला। कति वर्षमा लाउने? That is table. म कति वर्षमा तिम्रो कुरा, कति वर्षमा बिबिएस सक्छु, कति वर्षमा ब्याङ्कको जागिर खान्छु, कति वर्षमा एमबिएस सक्छु, कति वर्षमा बिहा गर्छु। That is the table. Set your table, what you want to become on the basis of your life goal. जिन्दगीको उद्देश्यको आधारमा please set your table. Okay, number 1 done. Where is okay? बुझ्नु भएन भने कमेन्ट ठोक्नुहोस् है, म बुझाउँछु पछि। Number 2, plan every day in advance. Simple कुरा क्या, हामी कुनै किताब पढ्दैछौँ, where is my book? Okay, यो किताब पढ्दैछु, होइन? अब यो किताब पढ्ने बेला, होइन, सिधै त्यत्तिकै पढ्यो क्या, ए किताब आयो गइगयो पढ्यो, केही पढानै छैन क्या मेरो, होइन? त्यत्तिकै पढिरहेको छु, कहाँ पुग्यो केही थाहै छैन। जब म आज एक च्याप्टर पढ्छु भनेर हामीले पहिले नै छुट्यायौँ एडभान्स, के भनेको छ, plan every day in advance. किताब पढ्नुभन्दा पहिला पनि एडभान्समा मजाले केही म यति च्याप्टर पढ्छु र यस्तो नोट बनाइसक्छु भनेपछि के भयो, एडभान्स पोइन्ट भयो। अनि त्यो त्यति मिनटमा आउने बित्तिकै के भयो, ठ्याक्कै हामीले यसलाई चाहिँ क्लोज अप क्या, सट डाउन, टक्क। अब लेट्स अर्को काम गरिहाल्ने हो। त्यस्तै प्रत्येक दिनमा आफूले स्पेन्ड गर्ने टाइममा प्लानको आवश्यक छ। जब हामी प्लान अनुसार अगाडि बढिरहेका हुन्छौँ अनि त्यसभन्दा पछि त्यसले गर्दा हाम्रो केही मिनट बच्छ, केही मिनट हाम्रो अन्यमा इन्भेस्ट गर्न सक्छौँ। हामी धेरै ठाउँ धेरै समय एउटैमा त्यो के भन्छ, एउटैमा चाहिँ बिताउन हामी बाध्य हुँदैनौँ क्या। जब प्लान बन्छ नि, टक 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 टक, सधैँ एक नासो हुँदैन नि फेरि, होइन? टक टक हुँदैन नि त, तर म्याक्सिमम् जिन्दगी टक टक गर्नुपर्छ भने जस्तो हुँदैन जिन्दगीमा। सोचे चाहिँ जिन्दगी गीत छ क्या एउटा, त्यही भएर हो। अब अर्को कुरा छ, apply the 80-20 rules every day.
हाम्रो यदि हामीले आफूलाई फुल कन्सन्ट्रेट भएर 20% राम्रोसँग काम गऱ्यौँ भने 80% रिजल्ट पनि दिन सक्छ। र अर्को कुरा, यदि 80% राम्रोसँग काम गऱ्यौँ तर अलिकति मिस्टेक भयो सोच्यो भने त्यही मिस्टेकले नै जिन्दगी कुर्माइदिन्छ क्या। मैले भनेको कुरा हो यो प्यारेटो थ्योरी, हो प्यारेटो थ्योरी, प्यारेटो थ्योरी। यसले के भन्छ भने जस्तै हामीले 80% के गर्यौँ, ठिक गऱ्यौँ, तर 20% मिस्टेक गऱ्यौँ भने हामी 20मा अल्झिदिन्छौँ क्या, 80को ख्याल गर्दैन। 80 र 20 हेर्दा इन्टु 2 छ यार, तर हामी यसलाई ख्याल गर्दैनौँ क्या, हामी 20मै हाल्छौँ। 20ले जिन्दगी सखा भो, 20मै गएर एक दिनमा कति राम्रा पनि काम गर्छ नि त मान्छे, तर लास्ट यसो साथीहरूको कल आउँदा कहिलेकाहीँ चाहिँ अलिकति निराश कल आयो, अलिकति नराम्रो कल आयो भने हे आजको दिन त बर्बाद भयो यार, तरिका हो त। अरे यार त्यत्रो दिन राम्रो काम गरेको छ, अब एकै मिनटले जिन्दगी बर्बाद हुन्छ, एकै मिनटले। यो चाहिँ राम्रो होइन, एक मिनटमा जिन्दगी बेकार गर्नु हुँदैन। 23 घन्टा राम्रा भएका छन्, 23 घन्टा 59 मिनट 30 सेकेन्ड राम्रो छ, तर 30 सेकेन्ड मात्रै बेकार भयो भने राइट आजको दिन त झुर भयो यार, झुर। यो चाहिँ राम्रो होइन। त्यसैले 80-20 रुल्समा बाँच्न सिकौँ। त्यसैले 80मा बढी फोकस गरौँ, 20मा कहिलेकाहीँ मिस्टेक हुन्छ, मान्छे हो नि तर गल्ती हुन्छ कि, कुरो बुझ्नु न तपाईँ पनि हौ साथी हो। ओके, अनि यसो गर्नुभयो भने अब 20को कुरामा ख्याल गरिने भने त प्रोकास्टिनेसन त हट्यो नि त, होइन र? 80मा ओ मैले ग्रेटफुल, आफूलाई ग्रेटफुल गर्ने हो क्या, आफूले thank you दिने हो, कसैले पनि ल बधाई छ कोही भन्दैन क्या यहाँ दुनियाँमा, जसलाई पनि चाहिएको छ क्या बढाइ चढाइ। त्यसैले आफूले आफूले धन्यवाद दिने हो क्या, आफ्नो प्रचार आफै गर्ने हो क्या, आफ्नो मार्केटिङ आफै गर्ने हो, आफ्नो एडभर्टाइजमेन्ट आफै गर्ने हो, आफ्नो भ्यालु आफै ग्रोथ गर्ने हो, कसैले बढाइदिनेवाला छैन यो दुनियाँ, किनकि आफ्नो जिन्दगी आफ्नै हो नि त। Okay, number 4, consider the consequence. यो कुरामा आयो क्या म फेरि सिम्पल कुरा। अब कन्सिक्वेन्स भनेको हामी जति काम गर्दाखेरि कहिलेकाहीँ चाहिँ नेगेटिभिटी र पोजिटिभिटी दुइटै आउँछ क्या, होइन? अनि सोचे जस्तो भएन यार जिन्दगीमा, कस्तो कुरा गरे यार, सोचे जस्तै हुन्छ त, नसोचेको पनि त काम गर्नुपर्छ कहिलेकाहीँ, होइन? त्यसो सोचे जस्तै नहुँदै गर्दा तनाव लिनुपर्ने कारणै छैन, किनकि सोचेको जस्तोले जति सन्तुष्टि दिन्थ्यो नि त्योभन्दा बढी सन्तुष्टि नसोचेकोबाट उपलब्धि पाउँदा बहुत आनन्द आउँछ केटा, त्यो मलाई थाहा छ, तपाईँलाई पनि थाहा होला। त्यसैले हामी कन्सिक्वेन्समा ध्यान नदिउँ। आज के भयो होइन, मैले चाहिँ के सिक्दैछु, के गल्ती भयो होइन, के चाहिँ राइट भयो, कस्तो खराब रहेछ, कस्तो चाहिँ राम्रो रहेछ, कति धेरै हरामी, कति चाहिँ राम्रो रहेछ, that's great. त्यसो कन्सिक्वेन्समा ध्यान अलिक कम दिउँ, त्यसले गर्दा प्रोकास्टिनेसन घट्न सक्छ। Number 5, practice creative procrastination. Simple कुरा आयो। यो भनेको चाहिँ के हो मात्रै भने साथी हो, हामी जति पनि काम गरेर आउँछौँ दिनका दिन होइन, दिनका दिन जति पनि काम गरेर आउँछौँ नि, अब सोचिरहेको हुन्छौँ क्या, I can not do everything, म केही गर्न सक्दैन, मेरो जिन्दगीमा ज्याक लाउने नेता नै छैन, मसँग इङ्ग्लिस कमजोर छ, के गर्ने यार, कामै पाइँदैन, यस्तो यस्तो कुरामा छ नि। प्लिज प्यासन चाहिन्छ क्या, प्याटर्न, अलिकति धैर्यता चाहिन्छ क्या, छैन त के गर्ने, अनि त मर्दिनै छैन भने त। अहिलेको जति पनि यिनीहरू मरे नि आत्महत्या गरेर होइन, थाहा छ आत्महत्या गरेर, एउटा लभरले छोड्यो अरे आत्महत्या गरे, सुलुट छ यार भाइ, तँलाई श्रद्धाञ्जली छ जोस्। अलिकति creative procrastination, I can not do anything भनेपछि yes I can do it, I can do it, I will भन्ने होइन क्या, अब I can will भने चाहिँ फ्युचर कहिसक्यो क्या त्यो, I can. अलिकति बोल्दाखेरि पनि अलिक बोल्ड बोल्नुपर्छ क्या आफूलाई सोच्दाखेरि, ए भीम तँलाई यो गर्न आउँछ, मैले आफैले सोध्छु क्या, भनेपछि अर्को भीमले भन्छ, मसँग दुईवटा भीम छ नि त होइन, एउटा चाहिँ नामको भीम छ, एउटा भित्र भीम छ क्या, तँलाई आउँछ आउँछ यार, कन्टिन्यू लगातार त्यही काम गर, you can do it.
म भित्रको भीमले त्यो भन्छ, बाहिरको भीमले अलिअलि गरेर आउँछ होला भन्छ। म चाहिँ बाहिरको भीमको अलिक कम विश्वास गर्छु क्या केटा हो। म चाहिँ मसँग भित्रको भीमलाई बढी विश्वास गर्छु, किनकि भित्रको मैले देखाएको छैन नि त, बाहिरको मात्र देखिरहेको छु। देखेको कुराहरू अलिक कमै लाग्छ मलाई, किनकि जो सत्य हो त्यो अलिक देखिँदैन कुरो। त्यसैले चाहिँ अलिकति creative procrastination, I can do it. सोच्नै पर्छ भने सानो किन सोच्नु यार, ठुलै सोच्नु। सोच्नै पर्छ, अरूको बारेमा सोच्नै पर्छ भने नकारात्मक चाहिँ किन सोच्नु, राम्रै सोच्नु न। त्यो कति नराम्रो यार, ओइ त्यसले त कस्तो राम्रो कुरा लागि, त्यो त कति राम्रो यार, कति राम्रो त्यो ड्रेस यार, तारिफ गर्नु न, के गरे त्यो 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 के हेप्यो के त्यो, होइन अलिकति। ओके, अब क्रिएटिभ प्रोक्रास्टिनेसन। अब चाहिँ युज एबिसिडी मेथड। यो भनेको के हो भने हामी दिन सुरु गर्छौँ नि, दिन सुरु गर्दाखेरि प्रायोरिटी काम के हो? प्रायोरिटी काम भनेको चाहिँ मैले सबभन्दा पहिला चाहिँ कुन काम गर्नुपर्छ। जस्तै ल, जस्तै हाम्रो भन्छु है त, हामी सबभन्दा पहिला बिहान छिटो उठ्छौँ। त्यसभन्दा पछि उठ्ने बित्तिकै हामी अलिकति योगा या ध्यान गर्छौँ। हाम्रो प्रायोरिटी त्यो भयो नि त, होइन? छिटो उठ्ने हाम्रो प्रायोरिटी भयो, उठ्ने बित्तिकै हाम्रो योगा ध्यान गर्ने अर्को प्रायोरिटी भयो। नम्बर 2, त्यसभन्दा पछि हामीले बुक पढ्छौँ हो। जब हामीले यो योगा ध्यानभन्दा पछिको बिचमा फिजिकल गरिसक्यो भन्दा पछि, योगा फिजिकल गरिसकेपछि हामी बुक पढ्छौँ। बुक किन पढ्छौँ? इनर्जाइज, आफैले चार्ज गर्नलाई बुक पढ्छौँ। हो हाम्रा प्राथमिकता क्षेत्र हो क्या, एबिसिडी मोडल भनेको त्यही हो। अनि अर्को त्यसभन्दा पछि हामी पानी खान्छौँ होइन, पानी तताएर बेसार पानी के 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 अदुवा अनि टिमुर हालेर हामी पानी खान्छौँ। त्यसभन्दा पछि हामी फेरि पढ्न थाल्छौँ। भनेपछि हाम्रो त यो जसरी हाम्रो यो प्लान बन्यो नि, यसै सबैको बन्न आवश्यक छ क्या, होइन? यो चाहिँ स्टेप बाई स्टेप प्लान हुन्छ। ओके डन। अब चाहिँ एबिसिडी मोडल यसरी युज गर्ने हो क्या। मेरो पहिलो प्राथमिकता के हो? होइन, म सिधै अब यहाँ अहिले बिहान छिटो उठेँ होइन, पहिला पढ्छु त्यसभन्दा पछि योगा गर्छु भने त मजा आएन नि त, होइन? कुरो काटी क्या अलिकति ऊ त गर्छन् होला, तर हामीले अलिकति पहिला टक्क फ्रेस भएर त्यसभन्दा पछि योगा पढ्न मनपर्छ। अर्को युज एबिसिडीमा अर्को चाहिँ फोकस अन के रिजल्ट। तपाईँले नराम्रो रिजल्ट पनि पाउनु भएको छ, राम्रो रिजल्ट पनि पाउनु भएको छ, तर राम्रोलाई फोकस गर्ने हो क्या। नराम्रोबाट सिक्ने हो, राम्रोलाई साथमा लिएर जाने हो, नराम्रोलाई भुल्ने होइन, राम्रोलाई पनि यसो टक्क गोजीमा राख्ने हो क्या। चाहिए बेला चाहिँ यस्तो टाइपको हेरिदिनुपर्छ। त्यसैले के रिजल्टमा चाहिँ फोकस गर्नुपर्छ। अब त्यसभन्दा पछि अब चाहिँ म 8 नम्बरमा के रहेछ भन्ने कुरा।